नमस्ते, आज हामी चाहिँ यो हाम्रो राम्रो रुख हो, के को रुख हो यो?
त्यो रुख त के को पो हो म्याम यो?
कपुर भन्छ म्याम।
कपुर हो है?
तर कस्तो राम्रो हेर्नु न म्याम, यो कपुरको रुख, यो बुढो। ए, कहिलेदेखिको रुख हेर्नु न यहाँ। कति चराचुरुङ्गी आएर धेरै कराउँछन् यो रुखमा। अनि यो रुखलाई हेरेर हजुरलाई केही जस्तो लागेन म्याम?
म्याम, यो रुख, यो प्रकृति देख्दाखेरि म्याम, बिस्तारै बिस्तारै उजाडिँदै गएको नेपालको र विश्वकै यो प्राकृतिक धरोहर, प्राकृतिक सुन्दरता चाहिँ बिस्तारै जलवायु परिवर्तनका कारणले नासिँदै बासिँदै गएको छ होइन।
नेपाल मात्र होइन, विश्वभरि अहिले जलवायुको प्रकोप बढेको छ।
नेपाल विश्व सबैतिर छ। विशेष चाहिँ अब यो सगरमाथा नेपालमा भएको कारणले गर्दा नेपाललाई चाहिँ धेरै ठुलो क्षति छ। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा छ, तर यो बिस्तारै बिस्तारै हिउँहरू पग्लिराखेका छन् होइन। अप्ठ्यारो छ अब स्थिति। मैले त्यो धेरै पहिला लेखेको एउटा कविताको याद आयो।
काहीँ हिउँ पग्लेका छन्, काहीँ आगलागी भएका छन्। अब अमेरिका जस्तो त्यस्तो विकसित देशमा पनि अहिले अब चपेटामा परिरहेको छ नि त।
परिराखेको छ, त्यही त।
त्यही त। ल त म्याम, हजुर कविता।
मलाई त्यो यो सम्झेर चाहिँ एउटा कविता भन्न मन लाग्यो, भनौँ त म्याम?
भन्नु त म्याम कविता, म पुरै रेकर्ड गर्छु है हजुरको कविता।
ल।
ल।
हस्, हस् म्याम।
के हो म्याम कविताको शीर्षकदेखि भन्छु है?
म्याम, शीर्षक पनि प्रकृति नै हो।
ओहो, हो र?
हो म्याम, ल सुरु गर्छु ल त।
हो। हस्।
एकैछिन मोबाइलमै हेर्नुपर्छ, हेर्छु ल।
हुन्छ, ठिक छ म्याम, हजुरले राख्नु।
ल। मेरो शीर्षक, कविताको शीर्षक हो प्रकृति। म प्रकृति हुँ, के तिम्रै इसारामा चल्नु म? होइन भने किन? मलाई जे मन लाग्यो त्यही गर्छु, तिमीसँग प्रतिशोध लिन्छु। कति सहनु मैले म माथि भएको अन्याय र अत्याचार? अब सहन्न म, किनकि पागल भइसके तिम्रो सङ्कीर्णताले। चैत वैशाखमा फुल्थेँ तिमीलाई नै सुन्दरता दिन, साउन भदौमा वर्षन्थे वर्षभरि तिम्रो पेट भर्न। तर म अहिले नाङ्गिएकी छु, ममा कुनै सौन्दर्य छैन। मेरा सम्पूर्ण केश राशिहरू झरेका छन्। मेरो शरीर डढेलो लागेको छ, सम्पूर्ण शरीर तातेको छ। म पग्लिरहेकी छु, हाड देखिन थालिसकेको छ। त्यसैले त म उजाड छु, शून्य छु। मलाई हेर्न आउने धेरै हुन्थे। म समयमा फुल्थेँ, समयमा फल्थेँ, समयमा पग्लन्थेँ, समयमा जम्थेँ, समयमा, सबै कुरा समयमा। तर म तिमीले गर्दा पहिरोले थिचिएकी छु, बाढीले लछारिएकी छु, दुर्गन्धले रोगी भएकी छु, भिडले अस्त व्यस्त भएकी छु। ठिक छ, मेरो सौन्दर्य लुट्यौ तिमीले। अब तिमीलाई म पनि तडपाउँछु, दीर्घ रोगी बनाउँछु। तिम्रो आवश्यकतामा फुल्दिनँ म, तिम्रो आवश्यकतामा फल्दिनँ म। अनि तिमीलाई थाहा छ, तिमीलाई म भोकै राख्छु। बल्ल थाहा पाउनेछौ, आशा छ बल्ल थाहा पाउनेछौ मलाई तडपाउनुको पीडा। आशा छ बल्ल थाहा पाउनेछौ मलाई तडपाउनुको पीडा। धन्यवाद म्याम।
Thank you ma'am. ल, अन्तमा यो मेरो मोटिभेसन एन्टरप्रेनरलाई केही सुझाव छ हजुरको? केही टुल्सहरू पुगेन कि मेरो भनेर नि?
म्याम, यो मोटिभेसनल इन्टरप्रेनर चाहिँ हजुरको यो भर्खर भर्खर सुरुवात गर्नुभएको र राम्रा राम्रा कुराहरू पनि हाल्दै जानुभएको छ। महिलाको हक हित सुरक्षा संरक्षणको विषयमा कतिपय कुरा छन्, कतिपय कुराहरू पनि अगाडिहरू महिलाको हक। नमस्कार म्याम।